सबैलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। तपाईँ सबैजनाहरूलाई आजको एभेन्सन मिनिस्ट्रीको रविबारको कार्यक्रममा स्वागत गर्दछौँ।
You are watching Ebenson TV. I am Professor Dr. Ebenson James. For today's meditation, let us turn to the Gospel according to St. John, chapter 14, verse 1.
अनि आज हामी अध्ययन गर्नेछौँ यूहन्नाले लेखेको सुसमाचारको 14को 1 पद।
Let not your heart be troubled. You believe in God, believe also in me.
तिमीहरूको हृदय व्याकुल नहोस्। तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ, म माथि पनि विश्वास गर।
These are the words of Jesus Christ to his disciples at the end of his ministry.
अनि यो शब्दहरू चाहिँ येशू ख्रीष्टले उहाँको अन्तिम समयमा, उहाँको मिनिस्ट्रीको अन्तिम समयमा भन्नुभएको थियो चेलाहरूलाई।
They would not have Jesus by their side anymore.
किन भन्दाखेरि त्यसपछि चाहिँ येशू ख्रीष्ट उहाँहरूसँग हुनुहुँदैन थियो।
Jesus was comforting them by promising to send him the Holy Spirit.
अनि येशू ख्रीष्टले चाहिँ उनीहरूलाई एकदमै त्यो कुराको आश्वासन दिइरहेको थियो कि पवित्र आत्मा आउँछन्।
Holy Spirit is one of the same kind as Jesus.
अनि पवित्र आत्मा चाहिँ येशू ख्रीष्ट जस्तै हो।
Holy Spirit is one who comes alongside to help you.
अनि पवित्र आत्मा चाहिँ त्यो आत्मा हो जसले चाहिँ तपाईँलाई सहायता गर्छ।
The Spirit of truth will lead you and guide you in all truth.
अनि सत्यको आत्माले चाहिँ तपाईँलाई डोराउँछ असल मार्गमा।
But evil heart of unbelief can never find the Comforter.
तर दुष्ट हृदय र अविश्वासले चाहिँ कहिले पनि त्यो आश्वासन र आशा पाउँदैन।
Jesus said, disciples will do greater works by the indwelling Holy Spirit.
चेलाहरूले चाहिँ धेरै अचम्मको कामहरू गर्नेछन् पवित्र आत्माको सामर्थ्यको द्वारा।
Their life will be of great spiritual impact.
अनि उनीहरूको जीवन चाहिँ आत्मिक क्षेत्रमा चाहिँ धेरै प्रभाव पार्नेछन्।
We are living in an age where Christ is seated on the throne of God.
अनि हामी चाहिँ अहिले यो समयमा छौँ जहाँ चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ उहाँको सिंहासनमा बस्नुभएका छन्।
Jesus gives power to his people.
प्रभु येशूले चाहिँ उहाँको सामर्थ्यहरू उहाँको मानिसहरूलाई दिनुहुन्छ।
We need Holy Spirit power to touch a lost generation.
अनि हामीलाई चाहिँ त्यो सामर्थ्य चाहिएको हुन्छ, पवित्र आत्माले छुन्छन् र त्यो मानिसहरूलाई जो चाहिँ यो संसारमा हराएको छन्।
Jesus said, "When I go, everything you ask in my name, the Father will do it."
अनि प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, तिमीहरू जे कुरा पनि माग्छौ मलाई, त्यति बेला परमेश्वर पिताले चाहिँ त्यो गर्नुहुन्छन्।
In my name means in my authority.
मेरो नाममा भनेको मतलब चाहिँ मेरो अधिकारमा। किन हामी नराम्रो सोच्छौँ?
We don't believe the truth.
किन भन्दाखेरि हामी चाहिँ सत्यलाई विश्वास गर्दैनौँ।
So we must deal with an evil heart of unbelief.
हामीले चाहिँ यो संसारमा भएको दुष्ट हृदयहरू र अविश्वाससँग चाहिँ सामना गर्नुपर्छ।
We must cast down imaginations that exalt itself against the knowledge of God.
हामी चाहिँ हरेक हाम्रो काल्पनिक कुराहरूलाई चाहिँ, त्यसले चाहिँ प्रभुको सामने आफू आफूलाई उच्च तुल्याउँछ, त्यो सबै कुरालाई चाहिँ हामीले त्याग्नुपर्छ।
An evil heart of unbelief will stir up arguments against the truth.
हृदयले चाहिँ हमेसा सत्यको विरोध गर्छ।
The Spirit of truth Is going to help you with your feelings.
तर सत्यको आत्माले चाहिँ तपाईँलाई तपाईँको भावनाहरूमा पनि तपाईँलाई सहायता गर्छन्।
The crippled man at the pool said to Jesus, "I have no man to help me first to step into the water."
अनि त्यो लङ्गडो मानिसले त्यो कुवामा भएको त्यहाँ प्रभुलाई भन्छन् कि मलाई त्यहाँ पहिलो पुगाउने कोही पनि मानिस छैनन्।
Jesus had compassion for the man and healed him.
अनि प्रभुले चाहिँ ऊमाथि दया गर्नुभयो र उसलाई निको पार्नुभयो।
Jesus came here to deal with a troubled heart of man.
प्रभु येशू ख्रीष्ट चाहिँ यहाँ आउनुभएको नै जसको हृदयहरू विभिन्न विचारले सताइरहेका छ, उनीहरूलाई सहायता गर्नुभयो।
We find unable to get out of certain situations in our life.
हामीलाई चाहिँ धेरै समय हामी यस्तो परिस्थितिमा हुन्छौँ, त्यति बेला हामीले विचार गर्छौँ कि हामी चाहिँ त्यो परिस्थितिबाट निस्किनै सक्दैनौँ भनेर।
Jesus is ready to help you if you call upon the name of Jesus.
अनि प्रभु येशू ख्रीष्ट चाहिँ तयार हुनुहुन्छ तपाईँलाई त्यो परिस्थितिहरूबाट निकाल्नु लागि। तपाईँले चाहिँ उहाँलाई पुकार्नु जरुरी छ।
When Lazarus was ill, his sisters expected Jesus would come to heal him.
त्यति बेला लाजरस बिमार भएको थियो, त्यति बेला उसको बहिनीहरूले चाहिँ यो कुरालाई विचार गरिरहेको थियो र आशमा थियो कि प्रभु येशू ख्रीष्ट चाहिँ आउनुहुन्छ।
But Jesus came only 4 days after his death and burial.
तर येशू ख्रीष्ट चाहिँ ऊ मरेर 4 दिनपछि आउँछन्।
Martha asked them, "Did you come too late?"
त्यसरी मार्थाले चाहिँ येशू ख्रीष्टलाई सोध्छन् कि तपाईँ ढिलो आउनुभयो।
Jesus waited because his sickness and death were for the glory of God.
प्रभु येशू ख्रीष्ट पर्खिनुभयो किनकि उसको बिमार र उसको मृत्यु चाहिँ प्रभुलाई महिमा दिने थियो।
Jesus wanted to strengthen their faith.
प्रभु येशू ख्रीष्टले चाहिँ उनीहरूको विश्वासलाई अझै बढाउन चाहन्थ्यो।
Jesus wanted to remind Martha that he was the resurrection.
अनि येशू ख्रीष्टले चाहिँ मार्थालाई यसरी गरेर सम्झाउँछन् कि उहाँ नै पुनरुत्थान हो भनेर।
Jesus waits some time to teach us and to prove his power over grave and death.
अनि येशू ख्रीष्टले चाहिँ पर्खिनुभयो उहाँको सामर्थ्यलाई चाहिँ देखाउनु लागि कि उहाँको सामर्थ्य मृत्यु र अन्धकार भन्दा पनि बढ्ता छन्।
If you are spiritually dead, God will break the chain of sin in your life.
अगर तपाईँ आत्मिक क्षेत्रमा मर्नु भएको छ भने प्रभुले चाहिँ तपाईँको पापको बन्धनहरूलाई चाहिँ टुक्रा टुक्रा पार्छन्।
If you are saying that I'm not living the way I should,
अगर तपाईँले भन्नुहुँदैछ भने कि तपाईँ जस्तो जिउनु हुँदैछ, तपाईँलाई चाहिँ अब यस्तो प्रकारले जिउनु छैन,
then it is time for you to get right with God.
अब चाहिँ यही समय हो कि तपाईँ चाहिँ परमेश्वरसँग सही प्रकारले जिउनु सक्नुहुन्छ।
You need to lay your trouble at His feet.
तपाईँले चाहिँ आफ्नो हरेक समस्यालाई चाहिँ प्रभुको चरणमा दिनु आवश्यकता छ।
We must thank the Lord for the comfort of the Holy Spirit in our trouble and in our fear and anxiety.
हामीले चाहिँ परमेश्वरलाई धन्यवाद दिनु जरुरी छ, जति बेला हाम्रो समस्याहरूमा, हाम्रो विभिन्न नराम्रो विचारहरूमा र हाम्रो चिन्ताहरूमा चाहिँ पवित्र आत्माले हामीलाई चाहिँ आश्वासन र आशा र शान्ति दियो।
Lord, you are the potter and we are the clay. Mold us.
प्रभु, तपाईँ चाहिँ कुमाले हुनुहुन्छ र हामी चाहिँ तपाईँको माटो हो। तपाईँले हामीलाई तपाईँको इच्छाको अनुसार हामीलाई नियन्त्रण र हामीलाई त्यो सेपमा लिएर आउनुहुन्छ।
May the Lord bless you all with these words. Amen.
तपाईँ सबैजनाहरूलाई परमेश्वरले धेरै धेरै आशिष दिएको हुन् आजको वचनद्वारा। आमेन। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान जिउँदो पवित्र परमेश्वर बाबा, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ, तपाईँलाई महिमा हो, तपाईँलाई प्रशंसा हुन् प्रभुजी। तपाईँ महान, तपाईँ सर्वशक्तिमान।
तपाईँले परमेश्वर यो सेवा कार्यलाई परमेश्वर चलाइरहनुहुन्छ, उनीहरूमा सहायता गरिरहनुहुन्छ प्रभु। तपाईँलाई धेरै धेरै धन्यवाद चढाउँछु प्रभु चाहिँ। आजको वचनद्वारा हामी जान्दछौँ कि तपाईँ सामर्थ्यलो, तपाईँ सर्वज्ञानी, सर्वव्यापी परमेश्वर। आज तपाईँभन्दा परमेश्वर प्रभुजी आज कोही पनि परमेश्वर प्रभु उच्च छैन प्रभु। तपाईँ यति महान हुनुहुन्छ परमेश्वर बाब। तपाईँले आज हरेक थोकलाई परमेश्वर जितिसक्नु भएको छ। यो मृत्यु र अन्धकारको परमेश्वर प्रभु शक्तिहरू आज परमेश्वर प्रभुजी सबै टुक्रा टुक्रा हुनेछ परमेश्वर प्रभु। तपाईँलाई विश्वास गर्नेहरूको परमेश्वर प्रभु, अनि जतिजना यो वचनहरू सुनिरहेका छन् प्रभु, म प्रार्थना गर्छु परमेश्वर प्रभु, तपाईँले पनि उनीहरूलाई त्यो छुटकाराहरू दिनुहोस्, त्यो बन्धनहरूबाट परमेश्वर तपाईँ छुटकारा दिनुहोस् परमेश्वर प्रभु। कि तपाईँले परमेश्वर प्रभु उनीहरूको जीवनलाई परमेश्वर असल प्रकारले तपाईँमा भएर जिउनुमा तपाईँले सहायता मद्दत गर्नुहोस् प्रभु। तपाईँलाई महिमा हो, तर आदर भक्ति महिमा पुग्दछ प्रभु। तपाईँलाई अर्पण गर्दै बिन्ती प्रार्थना प्रभु तपाईँको चरणमा राखी माग्छौँ, सर्वज्ञानी, सर्वव्यापी, पवित्र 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 परमेश्वर प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
The love of the Father, grace of Jesus Christ, and the presence of the Holy Spirit be with you all forever. Amen.
परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र शान्ति हामीसँग सदा सर्वदा रहिरहेको। आमेन।